रोशन, बाहिर आऊ बा।
अरे बाबा, आज त शनिबार हो त। तपाईँ शनिबारको दिन पनि यति चाँडो रेडी भएर कहाँ जान लाग्नु भएको?
बाबु, कामको दबाब अलि बढी छ, अलि धेरै काम छ, त्यही भएर शनिबार पनि काम गर्नुपर्ने छ के।
के हो बाबा, तपाईँले काम गर्न लागेको 15-15 वर्ष भइसक्यो, तर आजसम्म अहिले हामी जस्ताको तस्तै। थाहा छ, मेरा साथीहरू लेटेस्ट स्मार्टफोन, आइफोन, नयाँ नयाँ कपडाहरू लगाएर आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर हिँडिरहेका हुन्छन्। तिनीहरूका बाउले त अझ एसी कारबाट बाहिर खुट्टा समेत निकाल्दैनन्। तपाईँ केही सोच्नुहोस् न बाबा, तपाईँले पनि त्यस्तै गर्नुहोस् न जस्ता मेरा साथीहरूका बाबाहरूले गरिराख्नु भएको छ। नत्र आवश्यकताहरू मात्रै पुरा हुन्छ, इच्छा त कहिल्यै पुरा हुँदैन।
हेर बाबु, हेर छोरा, जति मेरो क्षमता छ नि त्यही क्षमता अनुसार तिमीलाई पढाउने लेखाउने पालन पोषण गरेर यत्रो ठुलो बनाएँ। त्यही अनुसार मैले यो घर चलाइराखेको छु, हाम्रो आवश्यकताहरू पुरा गरिराखेको छु। जब मान्छेको आवश्यकताहरू पुरा हुन्छ तब न मान्छे इच्छाहरूको कुरा गर्छ नि बाबु। ल, अहिले तत्काललाई यो 10,000 रुपियाँ लियो, भोलि ब्याङ्कमा गएर जम्मा गरिदेऊ। अघिल्लो हप्ता ब्याङ्कको किस्ता तिर्नुपर्नेछ। ल, खाना रेडी गरिदिएको छु, बेलैमा खाना खाऊ है।
त्यही ताल भात।
हेलो।
हाई आसमा, के छ यार? म त घर बस्दा बस्दा बोर भइसकेँ। आज तेरो घरमा आम, तेरो घरको ठुलो टिभीमा फिल्म हेरौँला।
अँ, म त सुतिरहेको छु नि त।
ल, यस बेलासम्म सुतिराखेकी छेस् त? सुन त, आज मजा आउँछ, आज मैले पार्टी दिन्छु।
पक्का?
पक्का।
आकाश र सिर्जनालाई पनि बोलाऊँ है त।
अँ ल ल, बोला बोला।
ल ल।
अरे आसमा, तेरो घरको टिभी त बहुत राम्रो छ यार।
जम्मा 1.5 लाखको हो नि त।
अँ, त त्यसै पनि गाठी बाउकी छोरी, अब म पनि पछि बिजनेस गर्छु नि। अनि
बिजनेस गर्छ रे यसले, बिजनेस।
ओइ ओइ ओइ, सानो बना सानो बना, बाबाको फोन आयो। हेलो बाबा। अरे किन डिस्टर्ब गरिराख्नु भएको? अब इक्जाम आउँदैछ, त्यही भएर साथीकोमा पढ्न आएको छु। भन्नुहोस् के भयो?
छोरा, तिमीले खाना खायौ?
अरे यार, भोक लागेपछि त खाइहाल्छु नि, के त्यत्तिकै बस्छु होला र म?
हेर छोरा, यदि तिमीले टाइममा खाना खाएनौ भने तिमी बिरामी पर्छौ।
ए बाबा, म बच्चै त छुइनँ नि, आफ्नो ख्याल आफै राख्न सक्छु। दिमाग खराब।
रोशन, के हो तेरो पिज्जाको? उस बेला अर्डर गरेको अहिलेसम्म आएन।
अँ।
ऊ आए जस्तो छ।
रोक रोक रोक, पिज्जा अर्डर गरेको 25 मिनट भइसक्यो, अझै 5 मिनट पर्खी अनि ढोका खोल। ढिलो भएको कारणले त्यसले पिज्जा फ्रीमा दिनुपर्छ, अनि बल्ल मजा आउँछ। ल म यसो बाथरुम गएर आउँछु।
गुड मर्निङ म्याडम, लिनुहोस् हजुरहरूको पिज्जा।
के हो अङ्कल, यति धेरै टाइम किन लगाएको?
सरी म्याडम, बाटोमा ट्राफिक जाम थियो, त्यही भएर हिँडेरै आएको।
ओइ के भयो?
अरे केही होइन यार, यो सबिनीहरूको नाटक हो। घरि ट्राफिक जाम भयो, घरि बाइक पङ्चर भयो, बरु सिधा सिधा बोल न ढिलो भयो भनेर।
सरी म्याडम, यो पटकलाई गल्ती भयो, प्लिज पेमेन्ट दिनुहोस्, अर्को पटक यस्तो हुँदैन।
के का सरी सरी हो, यही त नाटक गर्छन् यिनीहरू। एक त पिज्जा बहुत ढिलो लिएर आउँछन् अनि उल्टै पैसा भने पुरै माग्छन्।
अरे त आफै आएर डिल गर योसँग। ओइ आकाश, सम्झना, आऊ तिमीहरूलाई मैले नयाँ आइफोन एक्स देखाउँछु मेरो।
बाबा, यो सब काम तपाईँ त अफिसमा जागिर गर्नुहुन्थ्यो होइन र?
हो सर, मेरो एउटा छोरो छ रोशन। मैले उसलाई ठुलो कलेजमा पढाउनु पर्नेछ। उसैलाई पढाउनलाई मैले ब्याङ्कबाट ऋण लिएको छु। त्यही ऋण चुकाउनको लागि मैले शनिबार पनि यो काम गरिरहेको छु सर। सर पिज्जा लिनुहोस् र मेरो पैसा दिनुहोस्। अरू दुई तिन ठाउँमा म पिज्जा पुर्याउन जानु छ, उहाँ पनि यस्तै ढिला भयो भने त्यहाँ मेरो छोरा हुने छैनन्। मलाई पैसा दिनलाई, मलाई माफी गर्नलाई, मलाई ढिला भइसक्यो सर, प्लिज मेरो पेमेन्ट दिनुहोस्, पिज्जा लिनुहोस्। जब मान्छेको आवश्यकताहरू पुरा हुन्छ तब न मान्छे इच्छाहरूको कुरा गर्छ नि बाबु। ल अहिले तत्काललाई यो 10,000 रुपियाँ लियो, भोलि ब्याङ्कमा गएर जम्मा गरिदेऊ। अघिल्लो हप्ता ब्याङ्कको किस्ता तिर्नुपर्नेछ। पहिलाको जस्तो फजुल खर्च नगर है। Thank you sir. लिनुहोस् तपाईँको पिज्जा।
अरे ओइ रोशन, त्यो गरिबलाई अलिकति थोरै टिप्स पनि दिएर पठाइदे।
सर मेरो टिप्स।
मलाई माफ गरिदिनुहोस् बुवा, एक त मेरै कारणले तपाईँले यस्तो काम गरिराख्नु परेको छ, अर्कोतर्फ मेरै कारणले गर्दाखेरि तपाईँले यस्तो बेइज्जत सहनु परिरहेको छ बुवा। I'm sorry बाबा, मलाई माफ गरिदिनुहोस्।
छोरा, मेरो गुजारा त अफिसकै कामले हुन्छ। यो सब दुई दुईटा काम गर्न मेरो लागि कुनै जरुरत छैन। यो दुई दुईटा काम शनिबार पनि रेस्टको टाइममा पनि यसको लागि गरिरहेको छु कि तिम्रो आवश्यकताको साथसाथै विभिन्न इच्छाहरू पनि पुरा गर्न सक्छु कि भनेर।
I'm sorry बाबा, I'm sorry.
मैले सोचेको थिइनँ, कति पनि सोचेको थिइनँ तिमीले मलाई यस्तो धोका दिन्छौ भनेर।
मलाई माफ गरिदिनुहोस् बाबा। I'm sorry, I'm sorry. म शिक्षा आर्जन गर्न त दिनौँ स्कुल त जान्छु बाबा, तर जिन्दगीको वास्तविक शिक्षा तपाईँले आज मलाई बल्ल दिनुभयो बाबा। I'm sorry, I'm sorry बाबा। म तपाईँलाई बाचा गर्छु बाबा, आइन्दा म यस्तो कहिल्यै गर्ने छैन। मलाई माफ गरिदिनुहोस्। I'm sorry, sorry बाबा, sorry, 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 I'm sorry, I'm sorry, I'm sorry.